बाइबलमा दाउदलाई हेऱ्यौँ भने साउलले कति लखेटेको हामी पाउँदछौँ। येशू ख्रीष्ट स्वयंलाई पनि शैतानले परीक्षा गरेको छ। जब येशू ख्रीष्ट अर्को गाउँमा, पारिपट्टिको गाउँमा जानका लागि डुङ्गा चढेर डुङ्गामा जाँदै गर्दाखेरि त्यहाँ आँधी हुरी आएको हामी पाउँछौँ। येशू ख्रीष्ट पारीको गाउँमा जाँदाखेरि आँधी हुरीले उहाँलाई पछार्न खोज्यो भने प्रिय मित्रहरू, तपाईँ र म पनि अर्को लेभलमा, माथिल्लो स्टेपमा जानका लागि सानातिना समस्या आउँछन्। समस्या आउँदैमा डराउनु पर्दैन। हालेलुया। किन भन्दाखेरि दाउदलाई साउलले कति लखेट्यो, कति मार्न खोज्यो, अनि प्रिय मित्रहरू दाउदलाई जित्न सकेनन्, किनभने दाउदसँग परमेश्वर हुनुहुन्थ्यो। हालेलुया। प्रिय मित्रहरू, योसेफलाई बेचे मिश्रमा, प्रिय मित्रहरू खाल्डोमा हाले। प्रिय मित्रहरू, बाइबलमा हेर्छौँ दानियललाई प्रिय मित्रहरू त्यहाँ सिंहको खोरमा फाले, सद्रक मेशक अबेदनगोलाई प्रिय मित्रहरू आगोको भट्टीमा फाले। प्रिय मित्र, समस्याहरू आउँछ, समस्या आउँदैनन् भन्ने होइन प्रिय मित्रहरू, तर समस्याको बावजुद उहाँले तपाईँ र मलाई उम्कने बाटो प्रिय मित्रहरू, त्यो शक्ति तपाईँको प्रार्थना समस्या नआओस् होइन प्रिय मित्रहरू, प्रभु मलाई समस्यामाथि विजय हुने शक्ति दिनुहोस्। हालेलुया। बाइबलमा हामी भेटाउँदछौँ प्रियहरू, याकूब 1:2 अध्यायमा, मेरा भाइ हो, विभिन्न किसिमको आपद विपद आइपर्दा आनन्दको कुरा सम्झ। त्यहाँ भनेको छैन कि तिमीहरूसँग धेरै पैसा हुँदा आनन्दको कुरा सम्झ, हो सबैले प्रेम गर्दा आनन्दको कुरा सम्झ, हो सबैले तपाईँलाई तपाईँको जय जयकार गर्दा आनन्दको कुरा सम्झ। त्यहाँ भनेको छ कि विभिन्न किसिमका आपद विपद आइपर्दा आनन्दको कुरा सम्झ। हालेलुया। वचन, यीशुले आफ्नो वचनलाई नि प्रियहरू आफूभन्दा माथि राख्नु भएको छ। वचनले भन्छ यीशुको फिलिप्पी 4:4 हामी भेटाउँदछौँ। म फेरि पनि भन्छु, प्रभुमा सधैँ आनन्द गर। हालेलुया। एकचोटि समस्या आयो, दुईचोटि समस्या आयो, हो बाधा विघ्न आए, अभाव त आयो, प्रभुमा सधैँ आनन्द गर। यी वचन हृदयमा राख्नुहोस्, वचन हृदयमा राख्नुहोस् प्रिय मित्रहरू। तपाईँसँग केही नहुँदा, कसैले साथ नदिँदा, कोही पनि तपाईँको पक्षमा नबोलिदिँदा ती वचनले नै तपाईँको साथी हुनेछन्, वचन नै तपाईँको सहारा हुनेछन्, वचन नै तपाईँको प्रिय मित्रहरू हो उत्साहको पात्र हुनेछन्। वचनले नै प्रिय मित्रहरू तपाईँलाई शान्ति र सान्त्वना दिनेछन्। हालेलुया। त्यही कारणले गर्दाखेरि म तपाईँलाई अझै उत्साह दिन चाहन्छु कि यीशु ख्रीष्टले तपाईँलाई प्रिय मित्रहरू, परमेश्वर पिताले तपाईँलाई यीशु ख्रीष्टलाई झैँ प्रेम गर्नुहुन्छ। यीशु ख्रीष्टलाई जति प्रेम गर्नुहुन्थ्यो त्यति तपाईँ र मलाई आज परमेश्वर पिताले प्रेम गर्नुहुन्छ। हालेलुया। उहाँले आफ्नो प्रेम गरेर एक मात्र छोरालाई त दिइसक्नुभयो भने के उहाँले उहाँको साथमा सबै थोक दिनुहुन्न र? अवश्य नै दिनुहुन्छ। हालेलुया।